कार्यालयमा होइन, गृहमन्त्री कार्यालयमा हामीले अठोट लिएर चुनावमा भाग लिएर जब चुनावमा भाग लिइसकेपछि पनि आज हामीले तपाईँले लुटार भन्दै हुनुहुन्छ, देश तपाईँहरूले लुट्नु भएको छ।
प्रधानमन्त्री कार्यालयमा कार्यालयमा तपाईँहरूले सुन्नुहोस्, तपाईँहरू पीडित हुनुहुन्छ, म पीडित छु, तपाईँहरू पीडित हुनुहुन्छ। यो आर्थिक सङ्कलन गर्ने भनेको
यो देश भनेको मूलवासी मङ्गोलको हो, क्षेत्री बाहुन भनेको 522 वर्ष मात्र नेपालमा भएको छ भने कसरी नेल्सन मण्डलले आज
मङ्गलको हो। यो कुरा जुन मसँग अधिकार तपाईँले खोज्दै हुनुहुन्छ, यो अधिकार राज्य सत्तामा गएर खोज्नु, यो जनतासँग खोज्ने तपाईँहरूको अधिकार छन्।
होइन 3500 वर्ष 3535 वर्ष अगाडि यो तपाईँसँग खोजेको भने तपाईँले के भन्नु, लुटार भन्नुभयो कि भन्नुहोस् त?
आर्थिक सङ्कलन गर्ने जति सबै लुटा सोझा सोझा सङ्कलन गर्ने तपाईँहरू हामीलाई
आर्थिक सङ्कट लुटार। त्यसो भए यो देशै कसको हातमा छ अहिले? यो देश कसको? के बाहुन छेत्री त्यो हिजो शरणार्थी भएर आउँदाखेरि बोकेर ल्याएको देश हो?
सुन्नुहोस्, देश तपाईँको पनि हो, मेरो पनि हो। जति तपाईँलाई कसरी होइन, म कहाँको त, म कहाँको हुन्छ?
तपाईँको होइन। अहिले तपाईँले भनेअनुसार लुटार भनेपछि कसरी हुन्छ? लुटार भनेपछि कसरी हुन्छ?
लुटार आर्थिक सङ्कलन गर्ने जति सबै लुटार हो, आर्थिक सङ्कलन गर्ने जति सबैलाई लुटार भन्छु म।
तपाईँ यहाँको एउटा त्यसैले तपाईँ ठिक छ,
हो
तपाईँ के लुटेको छ हामीले?
तर मानव अधिकार हकको कुरा गर्नुहोस्, लुटार भन्नु नभन्नुहोस्।
होइन, लुटेको छैन। तपाईँहरू लुटार कसरी लुटार भन्नु?
तपाईँलाई मैले बाहुन छेत्री जाइहाल्नुपर्छ भनेको थिएन, तर तपाईँले भनेको जवाफ मैले दिएँ।
हिजो माओवादीले कति लुट्यो, आज तपाईँहरू पनि के अरे उ गर्नुहुन्छ, तपाईँहरू सिद्धान्त गर्नुहुन्छ आर्थिक सङ्कट, आर्थिक सङ्कलन गर्नुको सट्टा तपाईँहरू आफ्नो चाहिँ एउटा उ गरेर चाहिँ सङ्गठन बनाएर सङ्गठित रूपले ढल्नु, भोलि जनतालाई आएर केही सुविधा दिनुहोस्।
हामी के गरेका छौँ त? हामी सङ्गठित छैनौँ,
अनि त्यहाँदेखिबाट तपाईँ 81 आएर चाहिँ तपाईँलाई चाहिँ आर्थिक के अरे सहयोग गर्नुहोस् भनेर चाहिँ मलाई भन्नुभयो।
सो इच्छाले भनेको हामीले, सो
हामीले
सोही इच्छाले, मलाई इच्छा
इच्छाले।
छैन भने चाहिँ हामी हिँडेको थियौँ, तर पढ्नेले पढ्ने
छैन, म कसैलाई पनि आर्थिक सङ्कलन गर्ने इच्छा
किन लुटार भन्नुभयो त? इच्छा छैन भने इच्छा छैन
भने
छैन, इच्छा छैन, इच्छा
भन्नुहोस् न,
तर लुटार
छैन।
किन लुटार भन्नुभयो त?
किन भन्नुभयो त? हामी हिँड्दैछौँ, लुटार भन्नुभयो नि त।
हो, आर्थिक सङ्कट, आर्थिक सुन्नुहोस्,
हामी जब फर्किसकेपछि लुटार किन भन्नुहुन्छ? के यहाँ सबैले बिगार्छु, म एउटा बाहुनले यहाँ झलिमली गर्छु भन्ने तपाईँको हिम्मत कस्नु भएको? तर इतिहासले भनेको छ कि नेपालमा बाहुन र छेत्री प्रवेश गरेको सिरिफ 523 वर्षमा लाग्यो र मङ्गोल नेसनल
मङ्गल प्रवेश गरेको चाहिँ कति वर्ष भयो?
मङ्गोल 1 करोड 40 लाख वर्ष अगाडि।
अर्गनाइजेसनले यो खोज्दछ कि अधिकार मूलवासी मङ्गोललाई पनि संविधानमा लेख भन्ने हामीले लेखेको छौँ।
सुन्नुहोस् सर, तपाईँ जसरी मसँग तात्दै हुनुहुन्छ, तपाईँले त गर्यो लुटार त आर्थिक सङ्कलन मै पनि माग्दै हिँड्ने भने तपाईँ सही सलामत हुनुहुन्छ, कमाएर दुई पैसा खानुहुन्छ, एक रुपियाँ कमाउनको लागि कति सङ्कट छ, हो कि होइन?
तपाईँले लुटार भनेपछि ताकिँदैन हाम्रो खुन। संविधानसँग लड्ने मान्छे व्यक्तिसँग हामी तातिँदैनौँ। तर तपाईँले लुटार कसैले नभन्नुहोस्, यहाँनिर कसै मूलवासी मङ्गोललाई नदबाउनुहोस्।
लुटा मङ्गललाई मेरो दबाउने होइन, म पनि सारा मङ्गलको सामुन्नेमा म एउटा मङ्गलको नेतृत्व गरेर बस्ने मान्छे हो।
तपाईँ खसारिया, तपाईँको खसारिया संविधानमा लेख्यो, तर मूलवासी मङ्गोलको पनि लेख संविधानमा भन्ने हामी कार्यक्रम गर्दाखेरि तपाईँले यहाँ पुगिसकेपछि लुटार भन्नुभयो भने हामी फर्किनु पर्यो।
तर तपाईँहरू जोसुकै पनि, म एकजनालाई भन्दिनँ, दुईजनालाई भन्दिनँ, जो पनि गाउँ गाउँ आएर सोझा जनताहरूलाई आर्थिक सहयोग गर भन्ने चाहिँ त्यो सबै लुटारा हो। यो देश नेपालमा जति पनि बस्छ, जतिजना पनि छ, आर्थिक सङ्कटमा हिँड्ने जति लुटारा हो। हिजो माओवादीले लुट्यो, माओवादीको रूप गरेर आज मङ्गलको जातमा मङ्गलले लुट्छ, भोलि छेत्री बाहुनको जातमा छेत्री बाहुनले लुट्छ। यो पीडित जनतालाई राहत दिने कसले त? आज यो भुइँचालोले सारा जनताहरू उ गरेर तेरो घर बनाइदिन्छु भनेर एकजना कोही आउँछ?
छेत्री बाहुन
सुन्नुहोस् एकछिन,
अब यसै
तपाईँहरू चाहिँ होइन आर्थिक सङ्कलन
सुन्नु, तपाईँ यता सुन्नु,
कुरामा सुन्नुहोस्
मङ्गलको नाममा भन्नुहुन्छ, छेत्रीको नाममा भन्नुहुन्छ, जातिको नाममा
यता सुन्नुहोस् के, सुन्नु होइन, यसो
हामी
नभन्नुहोस्,
तपाईँ यता सुन्नु
जात जाति भन्दैनौँ, हामीलाई जात जाति चाहिँदैन।
जात जातिको नाममा नभन्नुहोस्।
यता सुन्नुहोस्,
तपाईँहरू
4036 भनेको 16 अक्षर
भयो भयो
सुन्नुहोस्, मैले पनि
झारेको छ यहाँ।
लुटेर पनि भन्नु नभन्नु कि हामीले सो इच्छा भन्नु।
जानेको छु, मैले पनि राजनीतिक बुझेको छु, सबै कुरा ऊ छ होइन। तपाईँहरू सक्नुहुन्छ भने क्रान्ति ल्याउनुहोस्। क्रान्तिको लागि हामी काँधेर तयार पर्न सक्छौँ, हामी पनि जान्छौँ के अरे उ गर्नलाई।
हाम्रो यो वैचारिक क्रान्ति हो। हाम्रो कार्यक्रम हुँदैछ, पहिलो ऐतिहासिक अधिवेशन हुँदैछ यहाँ।
वैचारिक क्रान्ति एक ठाउँमा बसेर गरेर सङ्गठित भएर उ गर्नुहोस्। तर मैले किन भन्छु भने
यसो सुन्नु, तपाईँले सुन्नुहोस्,
होइन, हामी के फनक्क
तपाईँहरूलाई म बिन्ती गर्छु,
तपाईँ यता
फर्केर जाँदाखेरि
आर्थिकको नाममा
सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँ यत्रो मङ्गोलको सामु बोल्दै हुनुहुन्छ, मङ्गोलको
फनक्क फर्किने बित्तिकै लुटार भन्नुहुन्छ?
मङ्गलको सामुन्ने मैले अर्को बोल्नेको कुरो छैन कि तपाईँहरूले आएर चाहिँ मङ्गल दबायो भनेर चाहिँ मलाई भन्नुहुन्छ।
सामु चाहिँ चर्को नबोल्नु, हामीले पनि चर्को बोलिरहेका छैन। तपाईँलाई संसारले आरे भने सुन्नु सुन्नु होइन, मलाई बोल्नु दिन्न,
तपाईँले जब भनेपछि हामी सवालको
ल भन्नुहोस्,
सुन्नु है।
जवाब चाहिँ दिनुपर्ने हुन्छ।
First of all let me explain about the Mongol. मलाई मङ्गोलको बारेमा भन्न दिनुहोस्।
मलाई इङ्ग्लिस आउँदैन, प्लिज तपाईँ बोल्नुहुन्छ नेपालीको छोरा नेपालीमा बोल्नुहोस्, मलाई इङ्ग्लिस आउँदैन।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँको सुन्नुहोस्, हाम्रो भाषा त बाहुन छेत्रीले खत्तम पारिसक्यो तपाईँको। सुन्नुहोस् है, तपाईँलाई सुन्नु न, तपाईँ एकछिन एकछिन सुन्नुहोस्, तपाईँ पनि बोल्नुहोस् र म पनि बोल्छु है, बोल्नुपर्छ।
तपाईँहरूको आफ्नो भाषा आफ्नो ठाउँमा तपाईँहरूले आफैले विकृति ल्याउँदै गरेर भन्नुहोस्। हजुर भन्नुहोस्,
म बोल्ने बेलामा तपाईँ नबोल्नुहोस्।
त्यही त म भन्दैछु, एउटाको कुरा
यो देश भनेको मङ्गोलहरूको देश हो। मङ्गोल भनेको मगर, गुरुङ, राई, लिम्बू, तामाङ, थकाली, शेर्पा, धिमाल, मेचे, चौधरी, थारू, नेवार, कोचे, मेचे, दमाई, कामी, सार्कीको देश हो। हामीलाई पनि तपाईँलाई नेपाली होइन भनेर भन्न खोजेको होइन। हामी भनेको 1 करोड 10 लाख पुरानो यही पाल्पा र बुटोलको दोभानमा उत्पत्ति भएको तपाईँको वीर गोर्खालीको सन्तान हो। हामी बुद्धको सन्तान हो, पासाङ लामु शेर्पाको सन्तान हो, हामी वीर गोर्खालीको सन्तान हो। तर यो देशमा तपाईँले आखिर माओवादीले लुटेर भन्नुभयो भने, माओवादीले 10 वर्ष जनयुद्धमा के भन्यो? खुम्बुवान दिन्छु, लिम्बुवान दिन्छु, ताम्सालिङ दिन्छु, मगर दिन्छु भन्ने कुरा गरी गरेन। तर त्यतिखेर भन्यो कोइराला राज्य दिन्छु, अधिकारी राज्य दिन्छु। हाम्रो मङ्गोलहरूको आँखा चिम्सी नाक थेप्चीहरूलाई झोला बोकाएर बन्दुक बोकाएर कतिजनाको मान्छेको रगत बगायो, 17-17 हजार मान्छेको रगतको खोलो बगायो। अनि तपाईँले त्यो दिन कल्पना गर्नुहोस् कि हामीले कुनै हात हतियार बोकेर हामीले वैचारिक लडाइँ लडिरहेका छौँ, हामीले अधिकार मागिरहेका छौँ, हामीले अस्तित्वको कुरा गरिरहेका छौँ, हामीले इतिहासको कुरा गरिरहेका छौँ। अनि तपाईँले नदिनुहोस्, त्यो जबरजस्ती तपाईँले दिनुपर्छ भन्ने होइन, दिनुपर्छ भन्ने होइन।
त्यो म अधिकार भन्ने मैले दिएर दिने कुरो हो नि।
तर तपाईँले यहाँको मङ्गोलहरूलाई, तर तपाईँले मङ्गोलहरूको सामु तामाङ, मगर, गुरुङ, राई, लिम्बूहरू भनेको एउटै पुर्खा छन्। तपाईँहरू चाहिँ लुटेरा हो भनेर please don't say like that, त्यो गर्न नभन्नु होला।
होइन, पर्चा दिँदा पर्चा पढ्नुहोस् भन्दा लुटेर भन्ने हो उहाँले।
तपाईँको
त्यो
भने कुन चाहिँ अर्थमा चाहिँ लुटेर भन्नुपर्छ?
लुटेर चाहिँ भन्न मिल्दैन तपाईँले।
पर्चा पढ्नुहोस् अनि बुझ्नुहोस्
लुटेरा भन्ने
मैले भनिनँ,
भन्दा
कुन प्रमाण छ तपाईँलाई?
तपाईँहरू जबसम्म आर्थिक भनेर चाहिँ भन्नुभयो नि, आर्थिकको अर्थ बिना कार्यक्रम कुनै पनि हुन सक्दैन।
अर्थ बिना त कार्यक्रम कुनै नै हुनै सक्दैन।
यो राज्य सत्तासँग लड्ने ऊ हो, जनतासँग लडेर हुँदैन, लड्ने पनि होइन।
यो जनतासँग लड्ने पनि होइन। तर तपाईँको जवाफको सवालको जवाब चाहिँ दिनु पर्यो।
तपाईँहरूले अधिकार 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 खोज्ने भनेको राज्य सत्तामा हो। गाउँघरमा आएर राज्य सत्ता खोजेर तपाईँहरूले पाउनुहुन्न।
त्यत्तिकै लाटो छैन कि अब मङ्गोलहरू।
यस्तो त्यही हो। तर सुन्नु पहिला गाउँघरमा त आउनु पर्यो नि।
त्यो क्रान्तिको लागि तपाईँहरूले सुन्नुहोस्, एउटा सुन्नु न सर, सुन्नु पहिला।
सुन्नु न, सुन्नु, गाउँघरमा तपाईँलाई जबरजस्ती हामीले चन्दा उठाएको,
जनतामा जाने हो
तपाईँहरूले
माओवादीले जस्तो त्यो बन्दुक देखाएर दिने भए दिन तँलाई उडाइदिन्छु भनेर हामीले भनेको छ।
होइन होइन, त्यस्तो भनेको होइन,
We are not saying like that, हामीले त्यसरी भनिरहेका छन्। सो इच्छाले दिनुहुन्छ भने दिनुहोस् है, हामी मङ्गोल
सो इच्छाले दिने नदिने
होइन।
मुक्ति
लुटेर चाहिँ किन भन्नुभयो के?
उहाँले दिने कुरा नगरेपछि हामी फर्किसकेपछि लुटेर भन्नुभयो नि त।
लुट्ने त तपाईँहरू हो, हाम्रो देश लुट्ने त वास्तवमा भन्यो भने।
पर्चा पढेर बुझ्नुहोस् भन्दा पनि मान्नु भएन नि त।
के अरे आर्थिकसँग
लुटेर नभन्नु, लुटेरा नभन्नुहोस्। बरु म दिन सक्दैन, मसँग छैन, म पनि गरिब हो भन्न सुहाउँछ, तर तपाईँले लुटेरा लुटेरा चोर चाहिँ नभन्नु होला। यत्रो जनताको सामु तपाईँको हामी मङ्गोलहरू लुटेरा होइन,
होइन, आर्थिक म एउटालाई मात्रै भन्दिनँ, जो पनि सुन्नु सुन्नु, आजदेखि 20 वर्ष भइसक्यो यो नुवाकोटमा कति भने कोही माओवादीको रूप लिएर आउँछन्, कोही जातित्वको रूपमा लिएर आउँछन्, कतिको उसमा हालेछन्।
हामीले जातिको कुरा गरेको छैन।
हामीले पनि एउटा मङ्गोल भन्ने
नेपालमा दुई किसिमको मात्रै मान्छे छ, मङ्गोल र आर्य मात्रै छ।
आर्य
अनि त्यहाँदेखिबाट हरेक
तपाईँहरूलाई के भनेर चिन्नुहुन्छ? तपाईँहरूलाई कोइराला, खनाल, देउबा भनेर चिन्दैन संसारले, आर्य भनेर चिन्नुहुन्छ।
आर्य भनेर चिन्छ।
हामी जापानी, चाइनिज, कोरियन, मगर, गुरुङ, राई, लिम्बूलाई के भनेर चिनिन्छ भन्दाखेरि मङ्गोल भनेर चिनिन्छ। हाम्रो पुर्खाको हत्या कसले गर्यो? पृथ्वीनारायण शाहले, जुन सञ्चालन गरेर नारायण अर्याल, कालु पण्डे, द्रव्य शाहले हाम्रो घले राजाको, वैबा राजा, तामाङ राजाको चाहिँ तपाईँको हत्या गरेर हाम्रो भूमि लुटेर हामीलाई आफ्नो धर्म मान्न नदिएर, हाम्रो भाषा बोल्न नदिएर, हाम्रो लागि स्कुल क्याम्पस नखोलेकन हामीले यो दबाब गरेको छ। यसको पीडा लिएर आएको, हामीले तपाईँसँग लुट्न आएको होइन। त्यो लुट्ने काम चाहिँ नगर्नु तपाईँले।
यो पीडाको समाधान भनेको सुन्नुहोस्,
यो पीडा तपाईँ शिक्षित व्यक्ति हुनुहुन्छ, तपाईँलाई यसको बारेमा राम्रोसँग थाहा छ। तर मङ्गोलले वास्तविक कुरा गर्दाखेरि चाहिँ यो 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 बहिनीहरूको सामु यो आँखा नाक खालको तपाईँले त्यसरी नभन्नुहोस् होला सर,
थाहा भएर त लुटेर भन्नुभयो उहाँले, थाहा नभएको भए यसो भन्ने नै थिएन, यो शब्द निस्किनै थिएन। अहिले यहाँ जति पनि हामी छेत्री बाहुन गाउँले सहयोग उठाउँदै आएको छौँ,
त्यस्तो मैले भन्न
होइन, त्यो नभन्नु होला।
तर त्यस्तो शब्द कहीँ पनि आएको थिएन।
खोजेको त्यस्तो होइन।
यदि तपाईँसँग 1 रुपियाँ छैन भने, यदि तपाईँले दिन सक्नुहुन्छ भने मबाट सक्दैन भाइ हो भन्नुहोस्, हामी चुप्प लागेर
तपाईँ होइन,
होइन,
लुटेर किन भन्नुभयो कि हामीलाई?
जान्छौँ। तर तपाईँ किन लुटेर सुन्नु, तपाईँले नबोल्नु त होइन नि,
हामी फर्केर पनि हिँडेको, म सक्दिनँ भन्दा फर्केर पनि गएको।
एउटा कुरो कस्तो छ भनेर
अबदेखि विचार गरेर मात्रै
धन्दामा
अब आइन्दा यहाँ कसैलाई त्यस्तो नभन्नुहोस्।
बोल्नुहोस् के तपाईँ।
कुनै पनि आउँछ के रहेछ त बुझ्नुहोस्। मैले भने पर्चा दिएर तपाईँ बुझ्नुहोस् भन्दा पनि यस्तो यस्तो भनेर गाउँ गाउँ गएर चाहिँ हामी त यतिकै यहाँ सबैलाई दबाउला जस्तो खालको कुरा गरेपछि फर्केर जवाब दिनु पर्यो।
त्यस्तो होइन।
तपाईँले यहाँको वरिपरिको मान्छेले यिनीहरू लुटेर भनेर पनि भन्न सक्छ, त्यस्तो नभन्नु होला। त्यस्तो भनेको खण्डमा हामी त राज्यसँग लड्दै लड्दै आएको तपाईँको बुझ्नुभयो।
तपाईँलाई यो पढेर भनेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले त्यस्तो भनेको
तपाईँहरूले लड्ने नै राज्यसँग,
हामीले वास्तवमा तपाईँलाई दबाएको होइन, हामीलाई राज्यले दबाएको छ।
छैन, मानव अधिकारको कुरा गरेको छ।
हो, राज्यले दबाएको कारणले गर्दा सुरुमा हामीले जनतालाई बिउजाउनु पर्छ।
तपाईँहरू लड्ने नै के अरे राज्यसँग हो कि व्यक्तिसँग, एउटा घरसँग आएर एउटा बजारसँग के अरे लडेर कोही व्यक्तिसँग सवाल जवाब गरेर कसैसँग चाहिँ तपाईँहरूले चाहिँ अब के अरे आर्थिक सहयोग सङ्कट मागेर तपाईँहरूको समस्याको समाधान
यो पनि एउटा राज्यसँग लड्ने प्रक्रिया त हो नि।
भोलिको दिनमा तपाईँलाई यो यहाँको जनताले कुन दृष्टिकोणले हेर्छ?
हुनेवाला छैन।
एउटा बाहुनले यहाँको आर्यले चाहिँ मङ्गोलहरूले चाहिँ एउटा सो इच्छाले चाहिँ तपाईँको चन्दा उठाउँदै आउँदाखेरि तपाईँहरू लुटेर हो भनेर भन्छ तपाईँको।
म पनि मङ्गलमा बसेको मान्छे, म मङ्गलमै बसिरहेको मान्छे हो, म एउटा हो यहाँ।
हो, तपाईँ हाम्रो देशमा बसिराख्नु भएको छ, तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो, तर हामी प्योर नेपाली हो, तपाईँहरू चाहिँ तपाईँको डुप्लिकेट नेपाली हो।
तपाईँहरूले हाम्रो देश भनेर भन्न मिल्दैन कि। तपाईँ सुन्नु न, तपाईँले जुन भन्नुभयो नि हाम्रो देश भनेर भनिसकेपछि देश
हो
मङ्गोलको देश हो यो।
सबै मङ्गोलको भन्ने मात्र देश छैन, यहाँ बस्ने 2 करोड नेपालीको देश यो नेपाल, बुझ्नु त?
होइन, हामी
तर
2 करोड भन्नु
गर्वका साथ भन्छौँ, हामी
एकछिन, संविधानले त 2 करोड नेपालीको देश भनेको छैन नि त।
अब तपाईँहरूले
त्यहाँ त
सुन्नुहोस् न, मैले त
खस आर्यको भनेर
यो
सवालको जवाब
संविधानमा लिखित छ, संविधानमा लिखित छ।
लुटेराको कुरा गरेछ त तपाईँको।
सवालको जवाब मैले उ गर्न खोजेको भोलि अब के अरे
ल अब आइन्दा त्यस्तो तपाईँको जवाब
तपाईँले चाहिँ
यस्तो
दिनुपर्ने मात्रै बाध्य
त्यो आवाज चाहिँ नउठाउनु।
जवाबको होइन, जुन तपाईँले भन्नुभयो नि मङ्गलको देश भनेर भनिसकिसकेपछि मङ्गलको देश भनिसकेपछि मङ्गल बाहेक अरूको चाहिँ देश कहाँ छ?
भएको हो कि, तर यो देशमा मङ्गोलको देश भन्दाखेरि तपाईँलाई साह्रै चित्त दुखेपछि तपाईँले बुझेर नै भन्नुभएको छ, तर त्यसरी चाहिँ नभन्नु होइन। त्यो संविधानले त्यो माग्दैछ नि त, किन संविधानमा खस आर्यको भने चाहिँ अरू मङ्गोलको देश कहाँ हो फेरि?
त्यही त, त्यही भएर
तपाईँले त्यो जवाब त्यसरी खोज्नु हो नि त।
तपाईँहरूले लड्ने भनेको राज्य
राजेश हो, त्यो पढ्नुहोस्, तपाईँलाई पढ्नुहोस् भनेर अहिले पनि दिँदैछौँ र पढ्नुहोस्, बुझ्नुहोस्।
राज्यसँग लड्ने एउटा प्रक्रिया पनि हो अब।
र तपाईँले हामीले लडेको भनेको त्यहाँ कार्यक्रम गर्नको लागि हामी स्व
सत्तासँग लड्ने होइन, व्यक्तिसँग लडेर तपाईँको समाधान हुँदैन।
तर तपाईँले कहिले पनि बिर्सेर पनि मङ्गोललाई लुटेर नभन्नु होला।
इच्छा सङ्कलन गरेको हौँ।
के अरे मैले सुन्नु
यदि मङ्गोलले लुट्दैछ भने तपाईँले प्रमाण सहित हामी कहाँ लिएर हामी राज्यसँग लड्न तयार छौँ, तपाईँले अन्तर्राज्यसँग
होइन, लुटेर भनेपछि हामी फर्केको हो नि त।
जुन कुरा तपाईँहरू आर्थिकको लागि भन्नुभयो नि त, आर्थिकको लागि होइन, दिनु होइन, तपाईँहरू यसको विकल्पमा
लड्न तयार छौँ तपाईँको। आर्थिक तपाईँले नदिनुहोस् न, हामीले जबरजस्ती दिनु भन्नु खोजेको होइन नि त।
होइन, हामी प्रक्रियाबद्ध
तपाईँहरू।
तपाईँले किन त्यो लुटेर?
होइन।